लेकसाइड टिभी नेपाल, हर पल हर खबर तपाई माझ पुर्याउने हाम्रो जिम्मेवारी।
ए हजुर, ल है ल, सबैजनाले चाहिन पर्यो लेकसाइड टिभीलाई सब्सक्राइब गर्नु पर्यो।
तपाई हाम्रै घर वरपर पाइने सिस्नु जसले निको पार्छ यस्ता खतरनाक रोगहरू। त्यसैले तपाईले यो भिडियो अन्त्यसम्म हेर्नुपर्छ र तपाईलाई पनि थाहा हुनेछ सिस्नुका यस्ता अचम्मका फाइदाहरू। हातको मैला चुनको थैला, के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। महाकवि लक्ष्मीप्रसाद देवकोटाका यी पंक्तिमा मात्रै सीमित रहेन अहिले सिस्नुको चर्चा। कुनै बेला गाउँघरमा दुई छाक खानाको जोहो गर्न नसक्नेहरूले समेत तुच्छ खानाको रूपमा लिने गरेको सिस्नो अहिले सहरका ठूला ठूला डिपार्टमेन्ट स्टोर, तारे होटेल, रेस्टुरेन्टहरूमा महँगो खानाको परिकार मध्येमा पर्न थालेको छ। घरभित्र छिराउन मिल्दैन भनिने सिस्नो अहिले डिपार्टमेन्ट स्टोरहरूमा सजिएर दिनमा हजारौं रुपियाँ बराबरको बिक्री हुन थालेको छ। सिस्नोको उत्पादन, प्रशोधन र बिक्री गर्दै आएको सुनसरीको हिमालयन एग्रो प्रोडक्टले देशका मुख्य सहरहरूमा सिस्नो पाउडर पुर्याइसकेको छ। अहिले राजधानीमा मुख्य कार्यालय रहेको सो कम्पनीले सिस्नो पाउडर देशभित्र मात्रै नभई अमेरिका, बेलायत, जापान, हङकङ, कोरिया लगायतका मुलुकहरूमा पुर्याइसकेको छ। अहिले गोर्खा, सिन्धुपाल्चोक, दोलखा लगायत देशका विभिन्न ग्रामीण मुलुकहरूमा रहेका विभिन्न सहकारीहरूले सङ्कलन गरेको सिस्नोलाई राजधानीमा ल्याएर प्रशोधन गरी प्याकेजिङ र ब्रान्डिङमा जुटेको हिमालयन एग्रो प्रोडक्टले तयार गरेको राबा नामक ब्रान्डको सिस्नो सुप र चिया अत्यन्तै लोकप्रिय रहेको दावी गर्छन् प्रबन्ध निर्देशक विशाल राई। वार्षिक 60 देखि 70 लाखको सिस्नो पाउडर बिक्री गर्दै आएका राईले यसकै आन्तरिक र बाह्य बजार विस्तार गर्नेतर्फ लागेको बताउँछन्। सिस्नो पछिल्लो समयमा सिस्नोको महत्त्वलाई बुझेर यसको कारोबारमा ओर्लिने संस्थाहरूको पनि लर्को लागेको छ। त्यसमा गाउँघरमा विभिन्न आमा समूह सहकारीहरूले सिस्नोको प्रशोधनमा जुटेका छन् भने सहरमा दर्जनौं संस्था र कम्पनीहरूले विभिन्न ब्रान्डबाट सिस्नोको कारोबार गरिरहेका छन्। खेती गर्न र स्याहार सुसार गर्न नपर्ने जङ्गल, भिर र पाखामा त्यत्तिकै खेर गइरहेको सिस्नोबाट बनेको धुलो राम्रो मूल्यमा बिक्री हुनुको साथै विदेश समेत निर्यात हुन थालेपछि सिस्नो उत्पादन र प्रशोधनमा लागेकाहरू पनि हौसिन थालेका छन्। सिस्नोको धुलोलाई दाल, ढिँडो, सुपको रूपमा बनाएर खाने गरिन्छ भने हरियो सिस्नोको मुन्टा तरकारीको रूपमा खानेहरूको संख्या बढ्दो छ। सिस्नो पोसिलो हुनुको साथै शरीरको रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने भएकाले पनि यसको माग बढेको छ। मुलुकमा चुलिँदै गएको व्यापार घाटालाई कम गर्न र अर्थतन्त्रलाई माथि उठाउन धेरै ठूलो कायापलट गर्नु पर्दैन। केवल जहाँ जे उत्पादन भइरहेको छ, जहाँ जुन स्थानमा जे कुराको सम्भावना हुन्छ त्यसलाई बुझेर आवश्यक व्यवस्थापन गर्न सके धेरै हुन्छ। सिस्नोको झार मुलुकका पहाडी क्षेत्रमा जहीँ तहीँ पाइन्छ। गाउँघरमा पाइने सिस्नोलाई गाईबस्तुको लागि खोले वा गरिबहरूले दाल र सागको रूपमा प्रयोग गरिरहेको पाइन्छ। खाद्यान्नको अभावमा प्रकृतिले दिएको सिस्नोको प्रयोग भएको पाइन्छ। तर पछिल्लो समय सिस्नो औषधि साबित भएपछि यसको माग विदेशमा निकै महँगो दरमा भएको पाइन्छ। धनीहरूले यसलाई बढी प्रयोग गरिरहेका छन्। सिस्नोलाई गुणस्तरीय औषधीय गुणलाई स्वदेशी बजार चिनाउन मात्रै सकियो भने यसको उपयोगिता बढेर आर्थिक क्रियाकलाप बढ्दछ। यसको विदेशमा हुने माग बमोजिम निकासी गर्न सक्यौँ भने नेपालले अहिले झेल्दै आएको व्यापार घाटाबाट बनेको घाउलाई मलम लगाउन सकिन्छ। हामी कहाँ अथाह मात्रामा विभिन्न फाइदाजनक बहुमूल्य जडीबुटीको सम्भावना रहेको छ, तर त्यसको पहिचान हुन नसक्नु अहिलेको विडम्बनाको रूपमा लिनुपर्छ। हामीले सजिलै पाइने देशको जुनसुकै ठाउँमा उत्पादन गर्न सकिने सिस्नोलाई विभिन्न तरिकाबाट प्रयोग गर्न सकियो भने मात्र पनि यसबाटै देशमा निकै नै धन कमाउन सकिन्छ। सिस्नो जहाँ कोही पनि पाइन्छ, तर त्यसलाई अहिलेको अवस्थामा पनि गाईबस्तुको खोलेको रूपमा प्रयोग भइरहेको हामीले पाएका छौँ। अमेरिका, बेलायत जस्ता देशमा सुप, तरकारी, चिया, जुस, औषधि आदि विभिन्न रूपमा सिस्नुको पात तथा जराको प्रयोग गर्दै आइएको छ। यसको साथै सिस्नुको प्रयोगबाट अन्य फाइदा पनि प्राप्त गर्न सकिन्छ। सिस्नुको नाम सुन्न साथ हामी हरियो पात भएको काँडे घाँसलाई सम्झिन्छौँ। सिस्नुसँग परिचित भएकाले त अझै यसलाई पोल्ने घाँसको रूपमा पनि चिन्दछन्। हालैको एउटा अनुसन्धानले गाउँघरमा पाइने सिस्नु मानव स्वास्थ्यको लागि मात्रै नभई जीवजन्तुको लागि पनि बहु उपयोगी रहेको देखिएको छ। सिस्नुको मुन्टालाई दानाको रूपमा खुवाएको कुखुराले तुलनात्मक रूपमा धेरै अन्डा पार्ने, मासु स्वादिलो हुने र अन्डा समेत गुणस्तरीय हुने देखिएको छ। साथै सिस्नुबाट तयार पारेको दाना खाएको कुखुराले साधारण दाना खाएको कुखुराले भन्दा दोब्बर बढी अन्डा दिने गरेको पनि अनुसन्धानबाट खुलेको छ। सिस्नु खुवाएको बुङ्गुरको तौल नुखाएको भन्दा धेरै भएको र मासु समेत स्वास्थ्य रहेको पाइएको छ। त्यसैगरी सिस्नुलाई दानाको रूपमा खुवाइएको गाईको दुधको परिणाम र दुधको चिल्लो पदार्थको मात्रा समेत उल्लेख्य वृद्धि हुने गरेको अनुसन्धानले प्रमाणित समेत गरेको छ। सिस्नु खाँदा हाड जोर्नी लगायतका शरीरका विभिन्न रोगको निदान हुने विश्वास पनि गरिन्छ। आखिर सिस्नोमा के के पाइन्छ त? आउनुहोस् यसबारे केही चर्चा गरौँ। किन सिस्नो यति धेरै महत्त्वपूर्ण रहेको छ? रायोको सागमा 350 आयु भिटामिन मात्रै पाइन्छ भने सिस्नोमा 1200 आयु भिटामिन ए र भिटामिन सी अत्यधिक रूपमा पाइन्छ। त्यस्तै आइरन, फर्मिक एसिड लगायतका अन्य तत्त्वहरू पनि यसमा पाइन्छन्। भिटामिन पाइने अन्य तत्त्वहरूभन्दा सिस्नोमा सबैभन्दा बढी भिटामिन हुन्छ। सिस्नोको नियमित प्रयोगबाट किडनीको समस्या, पिसाब पोल्ने, दम, बाथरोग, डाइट ब्यालेन्स लगायत रगत उत्पादन गर्ने, रगतमा हेमोग्लोबिनको मात्रा बढाउने काम गर्दछ। यसको साथै सिस्नोको मेहेन्दी बनाएर कपालमा लगाउँदा कपाल झर्नबाट रोक्छ भने कपालको चाया पनि हटाउँछ। महिनावारी अनियमित हुने, ग्यास्ट्रिक, स्त्रीरोग, बात, खाना नरुच्ने, मधुमेह, उच्च रक्तचाप, सुगर, जन्डिस, प्यारालाइसिस, पत्थरी, ग्यास्ट्रिक, बाथ, अल्सर, कब्जियत, पाइल्स, मधुमेह, जुका, युरिक एसिड, मूत्ररोगी, रक्त अल्पता, नपुंसकता, बाँझोपन भएका बिरामीलाई उपयोगी मानिन्छ सिस्नो। त्यसैगरी पुरुषको शुक्रकीट उत्पादन, भाँचिएको र मर्केको हाडहरूलाई जोड्न, आँखालाई तेजिलो र अनुहारलाई चम्किलो, शरीरलाई फुर्तिलो, छरितो र आकर्षक बनाउन, ढाड दुख्ने र घुँडा र जोर्नी दुखेको, झस्को पसेको, सर्को पसी सोला हान्ने जस्ता रोग निको पार्न सिस्नोको पाउडर प्रयोग हुने गरेको छ। यसलाई झोल बनाएर खानासँगै प्रयोग गर्न पनि सकिन्छ र उमालेर पनि खान सकिन्छ। यसमा हुने रौँ जस्ता झुसमा हुने फर्मिक अम्लले पोल्ने र हिस्टामाइनले सुन्निने भएकाले पीडादायक हुन्छ, तर पानीमा उमालेपछि ती तत्त्वहरू नाश भएर जान्छन्। यसको सोही दुर्गुणको कारण पहिले पहिले यातना दिन तथा सजाय दिन यसको प्रयोग गरिन्थ्यो। यसमा हुने vitamin A, vitamin C, vitamin D, लौह तत्त्व, पोटासियम, म्याग्निज, क्याल्सियम जस्ता पौष्टिक पदार्थको कारण उत्तरी तथा पूर्वी युरोपमा यसको झोल लामो समयदेखि प्रचलित रहेको छ। यसमा 255 सम्म प्रोटिन हुन्छ। त्यसैले यो शाकाहारीहरूको लागि अति उत्तम भोजन हो। आउनुहोस् जानौँ आखिर सिस्नोको प्रयोग कसरी गर्ने। अब हामीले तपाईलाई अन्त्यमा सिस्नोको प्रयोग गर्ने विधिबारे बताउँदैछौँ। यसलाई कसरी प्रयोग गर्दा हामीले यी सबै तत्त्वहरू पाउँछौँ त। 10 ग्राम सिस्नोको धुलोलाई 200 मिलिलिटर तातो पानीमा मिसाएर रातभरि भिजाएर छोडिदिने र बिहान खाली पेटमा खाने। यसरी नियमित रूपमा प्रयोग गर्दा छोटो समयमै यसबाट फाइदा लिन सकिन्छ। मानिस स्वस्थ रहनका लागि पनि भित्री पेटको सफाई अनिवार्य हुन्छ। यसको लागि सिस्नोभन्दा उत्तम विकल्प अरू केही हुन सक्दैन। शरीरका भित्री अङ्गहरूको सफाई गर्ने उपाय सजिलो छ, तर हामी कतिले थाहा पाएर पनि त्यो उपाय प्रयोग गरेका छैनौँ। शरीरका बाहिरी अङ्गको सफाईका लागि पानी, स्याम्पू र साबुनले नुहाए जस्तै भित्री अङ्गको सफाईका लागि सिस्नो खानुपर्ने वैज्ञानिकहरूले बताएका छन्। हामीले हप्तामा एकपटक पानीले नुहाए जस्तै गरी नियमित रूपमा हप्तामा एकपटक सिस्नु खाने गर्यो भने शरीरका भित्र अङ्ग पनि सफा हुने नेपालका कृषि वैज्ञानिकहरूले पत्ता लगाएका छन्। हप्ताको एकपटक सिस्नु खानाले पेटमा रहेका सबै विकार दिशाको माध्यमबाट बाहिर जाने तथा दिशाको थैलो सफा हुने कृषि विज्ञहरू बताउँछन्। हप्तामा एकपटक सिस्नु खाने मान्छेसँग जुनसुकै प्रकारका रोगहरूसँग लड्ने क्षमता पनि बढी हुन्छ। सामान्यतया यस्ता मान्छेलाई कुनै पनि रोगले छुँदैन। बहुगुण भएको यो सिस्नु हाम्रो पहाडी क्षेत्रका गाउँघरका वारीका काङ्लामा पाइने हुँदा घरमा यसलाई सागको रूपमा पनि प्रयोग गर्न सकिन्छ। हामीले खाने सागहरूमध्ये सिस्नु पनि एक उत्कृष्ट सागमा पर्दछ। यस्ता अमूल्य जडीबुटीहरू हाम्रै घर आँगनमा भए तापनि यसको प्रयोग कसरी र केमा आउँछ भन्ने थाहा नहुँदा हामी यस्ता खालका जडीबुटीलाई काटेर त्यसै नष्ट गर्ने र घरपालुवा चौपायाका लागि खोले सोत्तर घाँस जस्ता कार्यमा प्रयोग गरिरहेका हुन्छौँ। हाम्रो देश कृषि प्रधान देश भएको हुनाले यहाँ मध्यम वर्गका मानिसहरूको धेरै बसोबास रहेको छ र गरिबीको रेखामुनि पर्ने मानिस जो अस्पतालको पहुँचभन्दा धेरै टाढा रहेका छन्। यस्ता खालका मानिसहरूलाई यी बहुआयामिक खालका गाउँघरमै पाइने जडीबुटीका बारेमा चेतना दिन सके औषधि नपाएर अकालमा ज्यान गुमाउन बाध्य मानिसको संख्या कम गर्न सकिन्थ्यो। त्यस्तै जागिर नपाएर विदेशिएका जनशक्तिलाई हाम्रो गाउँघरका जडीबुटीको सदुपयोग बारेमा बुझाउन सके यस्ता बहुआयामिक जडीबुटीको खेती गरी आयार्जनको राम्रो स्रोत हुने र यसरी विदेशिने जनशक्तिलाई कम गर्न मद्दत पुग्दथ्यो। यस्तो थियो हाम्रै घर आँगन वरपर पाइने सिस्नोको चमत्कारिक फाइदाहरू जुन हामीले न्युज एग्रोबाट साभार गरेका हौँ। तपाईले घर वरपर सिस्नो अवश्य नै देख्नु भएको छ र तपाई सिस्नो देखेपछि 4 कदम पछाडिबाट अथवा 4 कदम पर सरेर हिँड्नुहुन्छ, किनकि यसले तपाईलाई पोल्छ भन्ने सबैको मनमा जनविश्वास रहेको छ र यो साँचो पनि हो, किनकि यसमा भएको छुट्टै प्रकारको तत्त्वले गर्दा हामीलाई पोल्ने गर्दछ। तर यसका यी अचुक फाइदाहरू थाहा पाएपछि अब तपाईले रेगुलर सिस्नोलाई युज गर्नुहुन्छ भन्ने मैले सोचेको छु र अबदेखि मैले पनि सिस्नोलाई आफ्नो प्रत्येक खानामा अथवा एक एक हप्तामा प्रत्येक खानामा प्रयोग गर्नेछु र तपाईले पनि प्रयोग गर्नुहोला, किनकि यसले विभिन्न ठूला ठूला खतरनाक रोगहरू पनि लाग्न दिँदैन। यसभन्दा अगाडि तपाईलाई यसको बारेमा थाहा थिएन र तपाईले प्रयोग गर्नु हुँदैन थियो, तर अब तपाईलाई थाहा भयो। अब तपाईले यसलाई बेच्न पनि सक्नुहुन्छ र तपाई लखपति बन्न पनि सक्नुहुन्छ र साथै तपाईले आफ्नो स्वास्थ्यको लागि पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो र सिस्नोको यी फाइदाहरू जानेपछि तपाईलाई यसबारे कमेन्ट गर्न मन लागेको भए यसबारे पनि कमेन्ट गर्न सक्नुहुन्छ र यस्तै विभिन्न स्वास्थ्य जानकारीको लागि यो भिडियोलाई लाइक र सेयर गर्दै यस्तै अन्य जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।
अनि त्यसैको कोखामा एउटा बटन हुन्छ, त्यो बटनलाई पनि दबाइदिनु पर्यो। त्यसपछि विभिन्न भिडियोहरू आउँछन्, मजाले हेरेर बस्नु पर्यो है।